हिजो काभ्रेमा जसरी 28 वर्षीय उमेश परियारको जो मृत्यु भयो, उपेश परियारको, यो मृत्यु होइन, यो हत्या हो। र यो हत्या आज एकजना युवाको गरेको होइन। राज्यले यस्ता दुर्घटना यति ज्यादा गरेको छ, ठेकेदारले सडक बनाऊ, सडक खाल्डाखुल्डी हुन्छ, त्यहाँ गाडी एक्सिडेन्ट हुन्छ, त्यहाँ मान्छे मर। प्लेनको इन्जिनै खराब भएका प्लेन ल्याऊ, त्यहाँ मान्छे मार।
घर घरमा अन्धकार भइरहेको छ, सिंहदरबारमा पनि अन्धकारमा बस्ने बानी परेकाहरू छन् भन्छन् जनता।
जातीय विभेद र उत्पीडनको कारण आत्महत्या गर्न बाध्य पार्ने, भोक रोग र शोकले प्राण त्याग्नुपर्ने भइरहेकै थियो। आज आएर विद्युत पोलमा चढाएर समेत दलितलाई मास्न थालियो। सभामुख महोदय, विद्युत पोलमा चढाएर लाइन प्रवाह गर्ने कर्मचारीलाई कारवाही गर्नुको साथै मृतक उज्जवल भन्ने उपेश परियारको परिवारलाई कानुन अनुसार क्षतिपूर्तिको व्यवस्था हो।
म अस्ति भर्खर एउटा प्रोग्राममा गएँ, नेपाली सरकारको नेपाली सेनाका कर्नेलजीसँग भेट भयो। उहाँले मलाई चिन्नु भएछ, दल चिन्नु भएन, सांसद चिन्नुभयो। उहाँले के भन्नुभयो, मलाई एउटा प्रश्न गर्नु, मान्यज्यू हजुर मान्यज्यू हुनुहुन्छ, मैले एउटा प्रश्न गरौँ भन्नुहुन्छ, गर्नुहोस्। के देश अब यस्तै हो कस्तो भन्ने, दिनदैनै लाखौँ युवाहरू आज बेरोजगारीतिर सिर्जना हुँदैछ भन्नु। अर्को उहाँले के भन्नु भने हामीले त डर छ कतै अब बत्ती पो जान्छ कि भनेर प्रश्न गर्नु।
सम्माननीय सभा महोदय, हामी जनताले हामीलाई कर तिरेर हामी राज्य पालिएको छ। राज्यको काम चाहिँ जनताको सुरक्षा गर्ने हो। हिजो काभ्रेमा जसरी 28 वर्षीय उमेश परियारको जो मृत्यु भयो, उपेश परियारको, यो मृत्यु होइन, यो हत्या हो। र यो हत्या आज एकजना युवाको गरेको होइन। राज्यले यस्ता दुर्घटना यति ज्यादा गरेको छ, ठेकेदारले सडक बनाऊ, सडक खाल्डाखुल्डी हुन्छ, त्यहाँ गाडी एक्सिडेन्ट हुन्छ, त्यहाँ मान्छे मर। प्लेनको इन्जिनै खराब भएका प्लेन ल्याऊ, त्यहाँ मान्छे मार। हुँदा हुँदा त अब बिजुलीका लाइनमा पनि चढेका मान्छेलाई बिजुली छोडिदिएर मार्ने, राज्य चाहिँ निरही भन्ने। अहिले यही सदनबाट, यही संसदबाट, यही सदनबाट हामी के अपिल गर्न चाहन्छौँ भने गृहमन्त्रीलाई कुनै पनि हिसाबले त्यो जसरी त्यो घटना भएको छ त्यो दुर्घटना मान्न सकिँदैन, त्यो हत्याका रूपमा दर्ज होस् र ज्यान मार्ने उद्योग कसुरमा चाहिँ मुद्दा चलोस्। किनभने यसरी आम नागरिकलाई मार्न पाउने राज्यको कानुन, राज्यको व्यवस्था त्यो राज्य हुन सक्दैन। र साथसाथै सम्माननीय सभामुख महोदय, म यही आज यहीँबाट सरकार पक्षलाई म भन्न चाहन्छु, नेपालको संविधानको धारा 270 पटक पटक पढ्नुहोला। यो 270 धारा कसैको निगाहमा आएको होइन सम्माननीय सभामुख महोदय। तत्कालीन राप्रपा र राप्रपा नेपालका सांसदहरू झन्डै 40 जना सांसदहरूको बहुमतका साथ यो निगाह, यो धारा 270 लेखिएको हो। 270ले के भन्छ? फरक विचार राख्ने बित्तिकै मान्छेलाई जेल हाल्ने, सामाजिक सञ्जालमा लेख्यो भनेर जेल हाल्ने। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका युवक सङ्गठनका अध्यक्ष आज सामाजिक सञ्जालमा लेखेकै भरमा जेल हालिएको छ। नेपालको संविधानको धारा 17 को ठाडो उल्लङ्घन भयो कि भएन? धारा 270 त यस्तो विचार राख्न र यस्तो विचार बोल्न र यस्तो किसिमको कानुन बनाउन पाइँदैन भनिन्छ, तर संसदको रोस्टममा गृहमन्त्री र प्रधानमन्त्रीले पटक पटक फरक विचार राखेलाई म पक्राउ गर्छु भन्नुहुन्छ। के प्रधानमन्त्री, के गृहमन्त्री, के यो सरकार यो नेपालको संविधानभन्दा ठुलो हो? यदि संविधानभन्दा ठुलो हो भने तपाईँहरूसँग बहुमत छ, यो धारा संशोधन गर्नुहोस्, होइन भने संविधानको पालना गर्नुहोस्। पालना गर्न सक्नुहुन्न भने सरकारमा बस्नुको कुनै औचित्य हुँदैन, त्यसको कुनै महत्त्व हुँदैन, त्यो कुनै वैधानिक सरकार हुन सक्दैन जुन सरकारले संविधानलाई मान्दैन। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आस्थाका आधारमा राखेका साथीहरू।
सम्माननीय सभामुख महोदय, अस्ति शुक्रबार एउटा दलित मजदुरको रहस्यमय ढङ्गले ज्यान गएको छ। विद्युत बन्द भएको सार्वजनिक सूचना गरेर विद्युत प्राधिकरणले नै खटाएको धुलिखेत साल 7 को सञ्जीवनी चोकको पोलमा विद्युत जडान गर्न चढेका सर्लाहीका 28 वर्षीय उमेश परियारलाई 11 केबिएको विद्युत प्रवाह गर्दा उनको तत्कालै मृत्यु भएको भनिन्छ। सम्माननीय सभामुख महोदय, विगतमा दलितहरूलाई मासिने जात भनिन्थ्यो, किनभने सानो कसुर गर्दा पनि जेल जानुपर्ने, जेलभित्र पस्दा जेल घर नै छोइन्छ भनेर दलित अभियुक्तहरूलाई भिरबाट लडाउने, रुखमा झुन्डाउने यावत किसिमले ज्यान लिने गरिन्थ्यो र मासिन जात भन्ने नाम रहेको थियो। अहिले आएर जातीय विभेद र उत्पीडनको कारण आत्महत्या गर्न बाध्य पार्ने, भोक रोग र शोकले प्राण त्याग्नुपर्ने भइरहेकै थियो। आज आएर विद्युत पोलमा चढाएर समेत दलितलाई मास्न थालियो। सभामुख महोदय, विद्युत पोलमा चढाएर लाइन प्रवाह गर्ने कर्मचारीलाई कारवाही गर्नुको साथै मृतक उज्जवल भन्ने उपेश परिवारको परिवारलाई कानुन अनुसार क्षतिपूर्तिको व्यवस्था होस् भन्ने कुरा म सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउँछु। धन्यवाद। लाल सलाम।
सम्माननीय सभामुख महोदय, घर घरमा अन्धकार भइरहेको छ, सिंहदरबारमा पनि अन्धकारमा बस्ने बानी परेकाहरू छन् भन्छन् जनता। बत्ती झ्याप झ्याप गई छ, कुलमान बन्न इमान्दारिता चाहिन्छ भन्छन् जनता। यो भन्दै गर्दा सभामुख महोदय, सबैले देख्नुभएकै होला, बिजुलीको पोलहरूमा बिना सेफ्टी कयौँ ठाउँहरूमा हेलमेट लगायत अन्य इक्विपमेन्ट नलगाइकन काम गरिरहेका छन् श्रमिकहरू। लापरवाहीको पनि हद हुन्छ, जसका कारण धेरै श्रमिकहरूले ज्यान गुमाएका छन्। हिजो मात्र विद्युत प्राधिकरणको लापरवाहीले लियो एक निर्दोष श्रमिकको ज्यान। सभामुख महोदय, काभ्रेको धुलीखेलमा विद्युतको पोलमा काम गरिरहेका 28 वर्षीय उपेश नेपालीको करेन्ट लागेर मृत्यु भएको छ। सर्लाही ईश्वरपुर नगरपालिका 12 गारीथान उपेश नेपाली विद्युतको पोलमा तार जडान गर्दै गर्दा करेन्ट लागेर सख्त घाइते भए र घटनास्थलमै मृत्यु भयो। सभामुख महोदय, विद्युत प्राधिकरणले गर्ने कुनै पनि सूचना नदिई 11,000 भोल्टको हाई टेन्सन लाइनमा अचानक लाइन चार्ज गरेपछि उक्त दुर्घटना भएको थियो। धुलीखेल नगरपालिका 7 जिल्ला प्रशासन कार्यालय अगाडिको पोलमा काम गरिरहेका उपेशलाई सोही कार्यालयका प्राधिकरणकै तर्फबाट खटाइएको थियो, तर सुरक्षा उपायको पुरै अवहेलना भएको छ, उनको ज्यान लिएको छ। सभामुख महोदय, जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारीका अनुसार उपेश पोलमा चढेर तार जडान गरिरहँदा अचानक करेन्ट लागेर लड्न पुगेका थिए। यस्तो घटनाले हामीलाई प्रश्न गर्न बाध्य बनाउँछ। सभामुख महोदय, प्राधिकरणको जिम्मेवारी के हो? श्रमिकको सुरक्षाको प्रतिभूति कसले गर्ने? श्रमको सम्मान र सुरक्षाको प्रतिभूतिको माग गर्दछौँ। उपेश नेपालीको परिवार आज शोकमा डुबेको छ, तर यस घटनाले सत्य तथ्य छानबिन होस्, दोषीलाई कारवाही होस् र परिवारलाई उचित क्षतिपूर्ति र राहत दिइयोस्। साथै आगामी दिनमा यस्ता घटनाहरू दोहोरिन नदिन विद्युत प्राधिकरणले स्पष्ट सुरक्षा मापदण्ड निर्माण गरी कडाइका साथ लागू गरोस्। उपेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण श्रमिक समुदायको सुरक्षाको लागि हामी गम्भीरतापूर्वक आवाज उठाउँछौँ। धन्यवाद।
धन्यवाद सभामुख महोदय। सभामुख महोदय, सर्वप्रथम म उज्जवल दमाईको घटनाप्रति दुःखद व्यक्त गर्न चाहन्छु र उज्जवल दमाईप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको परिवारजनमा गहिरो समवेदना पनि भन्न चाहन्छु र परिवारजनमा सरकारले उचित क्षतिपूर्तिको व्यवस्था गरोस् भन्न पनि चाहन्छु। सभामुख महोदय, हामी यति बेला नेपाली जनताको भाग्य भविष्य कस्तो बनाउने भन्ने नीति निर्माण गर्ने निकायको एउटा उच्चतम निकाय सदनको यो ठाउँमा छौँ, जहाँ जनताले हाम्रा मुद्दाहरू कसरी उठाइन्छ, कसरी कार्यान्वयन गर्ने प्रतिबद्धता या सरकार पक्षबाट होस् या प्रतिपक्षबाट होस् कसरी चाहिँ प्रतिबद्धता गरिन्छ भन्ने कुराहरू छर्लङ्ग एउटा ऐना जस्तै गरेर देखिने गर्दछ र जनताले त्यही ढङ्गले बुझेका पनि छन्। तैँले यति बेला दुर्भाग्य जुन सरकार दुई दलको मिलेर बनेको छ, सरकार बन्नुमा जतिसुकै जस्तोसुकै टिका टिप्पणी भए तापनि सरकार आफैमा एउटा बनेको सरकार अनुभवी र लामो एउटा सङ्घर्षबाट आएको सरकार पनि हो। कानुनी रूपमा यो वैधानिकता, यो व्यवहारिक, यो चाहिँ नेचुरल नहुने कुरा स्वाभाविक थियो, किन हामीले नि आफै नीति नियम हिजो बनाएका हौँ। कस्तो प्रकृतिको सरकार बन्दाखेरि नेपालमा उचित खालको संवैधानिक डेलिभरी दिन सक्छ भनेर, तर पछिल्लो चरणको अभ्यासमा आउँदा त्यस्तो हुन सकेन। यो एउटा दुःखद कुरो त छँदै थियो, तर अहिले आएर जुन सरकार बन्यो, सरकार बनिसकेपछि नेपाली जनताले गरेको जुन अपेक्षा थियो र सरकारले आफै पनि जुन जनतालाई ठुला ठुला आश्वासन दिएर देखाएको जुन एउटा सपना थियो, आज ती सपनामाथि जनताका बिस्तारै कुठाराघात हुँदैछन् भन्ने कुरा पछिल्लो चरणसम्म आउँदा आजको लोड सेडिङले पुष्टि गरेको छ। हामीले आवाज उठाउँदाखेरि एउटा कर्मचारीमाथि सरकारको प्रतिपक्षको प्रमुख दल नै किन यति चिन्तित हुन पर्यो? सरकारको एउटा प्रतिपक्षको दलले एउटा कर्मचारीमाथि किन यस्तो रोइलो गर्न पर्यो सदनमा आएर भन्ने कुरा बडो जोरटोरका साथ उठाइयो। हामीले एउटा कर्मचारीमाथि उठाएको प्रश्न थिएन। नेपाली जनताले आज पनि त्यो अनुभव गर्दैछन्, सुरुवात गरिसके। हिजो त्यो अनुभव गरेर भोगेर दुःख पाएर बसेका जनताहरूको जुन जीवनमा अँध्यारो थियो त्यसमा उज्यालो ल्याउने काम गरेको थियो। त्यसकारण एउटा सबल सक्षम कर्मचारीहरूलाई कम्तीमा समय अभावै हटाउन हुँदैन, यसको नकारात्मक म्यासेज जान्छ भन्ने कुरा खबरदारी मात्र गरेका थियौँ। सभामुख महोदय, प्रश्न एउटा कर्मचारीले हटाउनु या नहटाउनु होइन। आज एउटा दक्ष र सफल कर्मचारी हटाउँदाखेरि राष्ट्र सेवक आम कर्मचारीहरूको मनोबलमाथि यो ठुलो प्रहार हो। आज बाहिर एउटा प्रश्न उठेको छ। म अस्ति भर्खर एउटा प्रोग्राममा गएँ, नेपाली सरकारको नेपाली सेनाका कर्नेलजीसँग भेट भयो। उहाँले मलाई चिन्नुभएछ, दल चिन्नु भएन, सांसद चिन्नुभयो। उहाँले के भन्नुभयो, मलाई एउटा प्रश्न गर्नु, मान्यज्यू हजुर मान्यज्यू हुनुहुन्छ, मैले एउटा प्रश्न गरौँ भन्नुहुन्छ, गर्नुहोस्। के देश अब यस्तै हो कस्तो भने दिनदैनै लाखौँ युवाहरू आज बेरोजगारीतिर सिर्जना हुँदैछ भन्नु। अर्को उहाँले के भन्नु भने हामीले त डर छ कतै अब बत्ती पो जान्छ कि भनेर प्रश्न गर्नु। मैले उहाँहरूको उचित जवाब दिने ठाउँमा रहेन। त्यसकारण आज यसरी आम जनतामा बुद्धिजीवी सर्कल, चाहे त्यो नागरिक समाजको होस्, चाहे त्यो आम जनता जुन झोपडीमा बस्ने जनताहरूको मनमा पनि एउटा प्रश्न के उठ्यो भने आज सतीले सरापेको देश भनेर जुन भनिन्थ्यो, हामीले कथामा पढ्ने, कहानीमा पढ्ने, त्यो त व्यवहारमा पुष्टि भयो त। असल मान्छेहरूलाई त किन चुनी चुनी यसरी एउटा कारवाहीको एउटा दायरामा लिइन्छ र यसले असल काम गर्ने कर्मचारीहरूको मनोबल कसरी उठाउन सकिन्छ भोलिको हकमा भन्ने गम्भीर प्रश्न पनि छ। त्यसकारण सभामुख महोदय, यति बेला हामीले उठाउने प्रश्नहरू केवल एउटा कर्मचारीसँग जोडेर उठाएका थिएनौँ। नेपालमा नेपाली जनताहरूलाई दिएको उज्यालो, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई टुकी बालेर आज एउटा विज्ञापन जस्तो बन्दैछ, टुकी बालेर शिक्षा समितिको बैठक बसियो गरे, टुकी बाल्दै छोराछोरीले फेरि पढ्न सुरु गरे भनेर फेरि आज विज्ञापन बन्दैछ। आज त्यही विज्ञापन हिजो बनेको चाहिँ एउटा अन्धकारमा हटाएको सरकार, त्यति बेला प्रचण्डको नेतृत्व, त्यसको ऊर्जा मन्त्रीको नेतृत्व गर्ने जनार्दन शर्मा प्रभाकर, आज यी यस्ता असल कर्मचारीहरूमाथि जुन प्रहार गरियो, यसले एउटा पार्टीको कारणले यो गलत हो। यसले हामी नेतृत्व गर्ने सरकारलाई सही ठाउँमा सही निर्देशनमा कहीँ पनि पुर्याउन भन्ने कुरा म यो विशेष गरेर अहिले जुन एउटा अनुभवी बोकेर बनेको सरकार हो, म त्यो भन्न चाहन्छु। आज सरकार सामन्तवादी निरङ्कुश एकात्मक केन्द्रीकृत राज्य व्यवस्थाको विरुद्धमा महान जनयुद्ध र ऐतिहासिक जनआन्दोलनको जगमा नेपाली जनताले प्राप्त गरेको अधिकारहरूमाथि बिस्तारै अङ्कुश लगाउँदैछ। बिस्तारै त्यो अङ्कुश जनयुद्ध र जनआन्दोलनको मात्र लगाएन, 46 सालको उपलब्धिको माथि पनि अङ्कुश लगायो। त्यसले चाहिँ सामाजिक सञ्जाल सञ्चालन गर्ने विधेयक लिएर नेपाली जनताले लामो सङ्घर्षपछि 46 सालपछि प्राप्त गरेको एउटा उपलब्धि भनेको वाक स्वतन्त्रता हो। त्यो वाक स्वतन्त्रमाथि पनि यो दुई तिहाई ठुला दलहरूले लोकतन्त्र, प्रजातन्त्र, अझ जबाजा के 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 भनेर बनेका दृष्टिकोण बोकेर बनेका सरकारहरूले आज 46 सालले प्राप्त गरेको वाक स्वतन्त्रतामाथि पनि बिस्तारै अङ्कुश लगाएर उसले चाहिँ सामाजिक सञ्जाल चाहिँ विधेयक लिएर आज फेरि यस्तो खालको एउटा नकारात्मक मेसेज दिने कोसिस गरिराखेको छ। त्यति मात्र होइन, भूमिहीन सुकुम्बासी र दलितलाई देखाएर अगाडिपट्टि दलितलाई देखाएर आज अध्यादेश पास हुन सकेन। त्यसकारण आज उसले फेरि अर्को एउटा ऐन लिएर गिरिबन्धु टी स्टेट जस्ता देशभरिका जग्गाहरूलाई कानुनी वैधता दिनलाई फेरि आज अर्को चाहिँ खेल गरिराखेको छ। के जनताले बुझेका छैनन् बाहिर? के आम नागरिक सचेत नागरिकहरूले बुझेका छैनन् र? तर राम्ररी बुझेका छन्। हामी किन यसरी नाङ्गे हिँड्छौँ र भन्छौँ निबन्ध लेखा, त्यो पनि के को भन्दा कोट लगाएको छ, असल छ भनेर। हामी नाङ्गै सर्वस्व नाङ्गै तर निबन्ध लेख्न लगाउँछौँ हामी। आज यो यस्तो खालको परिस्थितिले, परिवेशले देशलाई सही दिशातिर लिएर जान सक्दैन। त्यसकारण सभामुख महोदय, समय घर्किसक्यो। आज महालेखा परीक्षणको 62औं प्रतिवेदनले देशलाई बेरोजूतिर लगेको सरकारको ध्यान त्यता छैन। सरकारले यो बेरोजूको कसरी कम गर्न सकिन्छ भन्ने चिन्ता छैन। सरकारको चिन्ता के छ भने कसरी हुन्छ ऐनहरू संशोधन गर्ने र कसरी हुन्छ गिरिबन्धु टी स्टेट जस्ता जग्गाहरूको नाममा रहेका जग्गाहरूलाई वैधता दिएर बिचौलियाहरू, भूमाफियाहरूको नेतृत्वमा बनेको जस्तै सरकार हो भनेर पुष्टि गर्ने गरी आज सरकारले आफ्नो रवैया जुन पेश गर्दैछ, यसले नेपाली जनतामाथि नितान्तै एउटा निराशा, पैदा भएको छ। आज 20 लाख जस्ता 20 लाख युवाहरू वैदेशिक रोजगारीमा दिनो जुन लस्कर लाग्ने गरेका छन्, रोजगारीको आज ग्यारेन्टी देशमा गर्न सकिएको छैन। आज किसानहरूलाई समयमा हामीले भने जसरी मोल दिन सकेको छैन, किसानहरूको उत्पादनलाई बजारीकरण गर्न सकिएको छैन। आज शिक्षामा सर्वसुलभ छैन। हामी धनी मान्छेहरूको स्वास्थ्य जसरी पनि उपचार हुन्छ र एउटा गरिबले चाहिँ सिटामोल नपाएर मर्ने अवस्था छ। आज यसप्रति राज्य चाहिँ गम्भीर हुन सकेको छैन। यसबारेमा चिन्तन मनन हामी सबै मिलेर गरौँ, हामी पनि गर्न तयार छौँ सत्ता पक्षका मान्यहरू। आज सरकारले त्यस्तो खालको एउटा चाहिँ योजना या चाहिँ सहमति गर्ने आज दृष्टिकोण पनि अगाडि ल्याउँदैन र सरकारले भन्छ हामीले जे गरेका छौँ ठिक गरेका छौँ, खबरदार तिमीहरू बोल्न पाइँदैन भनेर संविधानमाथि नै संविधानको भावना र एउटा मर्ममाथि नै कुठाराघात गर्ने कोसिस गर्छ।
मान्य सदस्यको समय सकियो।
कारवाही कानुनी रूपमा भएका कारवाहीहरूलाई पनि पक्ष र विपक्ष बनेर चाहिँ कानुनी कारवाही हुन्छन्। आफ्नै दलभित्र भएका कारवाहीहरू पनि कुन गुटको हो भनेर हेरिने गरिन्छ। यसले कहाँ पुगेला सभामुख महोदय? यसले हामी सबैलाई गम्भीर बनाएको छ। म भन्न चाहन्छु सरकार अब सच्चै नीतिर आफ्नो चाहिँ भूमिका निर्वाह गरोस्। यससँगै मेरा केही जिल्लाका विषयहरू छन्।
मान्य समय सकियो मान्यज्यू।
मदन भण्डारी पुष्पलाल लोकमार्ग, सालझन्डी ढोरपाटन लोकमार्गमा रकम अभाव छ। नौमुरे।